आग्रह करतानी। हस् त, धन्यवाद।
अन्हार कैसन हो गया खोजी में।
बधाई छ बुवा हजुरलाई, हजुरको मुटुको र आँखाको अपरेसन सफल भएकोमा त्यसैले हजुरलाई बधाई छ।
म उहाँ ऊ डाक्टर साहेबलाई एकचोटि भेटेर धन्यवाद गर्न चाहन्छु।
डाक्टर होइन बुवा, डाक्टर नै भन्नुहोस्, किनभने हजुरको मुटुको र आँखाको अपरेसन डाक्टरनीले गर्नुभएको, त्यसैले डाक्टर नै भन्नुहोस्।
उहाँ डाक्टर नै भए पनि म उहाँलाई एकचोटि भेटेर धन्यवाद नै गर्न चाहन्छु।
ल ल बुवा, अहिले एकछिनमा हजुरको आँखाको पट्टी खोल्न डाक्टरनीजी आउनुहुन्छ, अनि त्यसपछि धन्यवाद दिनुहोला।
ल हुन्छ।
ओए।
ल बुवा, डाक्टरनी साहेबा आउनुभयो।
ल हुन्छ।
बुवा, आज हजुरलाई कस्तो छ?
मलाई आज ठिकै छ।
ए ल ल बुवा, हजुरको आँखाको अपरेसन भएको थियो, अब हजुरको आँखाको आज पट्टी खुल्छ है। म हजुरको आँखाको पट्टी खोल्छु अनि हजुर बिस्तारै बिस्तारै आँखा खोल्नु होला है।
हुन्छ। हुन्छ।
ल हस् बुवा, अब म हजुरको आँखाको पट्टी खोल्न गइरहेको छु।
छोरी तिमी?
हजुर बुवा, म हजुरको छोरी।
छोरी मलाई माफ गरिदेऊ, तिमी माथि म धेरै अत्याचार र अन्याय गरेछु छोरी।
होइन बुवा, त्यस्तो नभन्नु न, म त हजुरकै सन्तान हो, त्यस्तो भनेर मलाई लज्जित नगर्नु न।
होइन छोरी, तिमी माथि म धेरै अत्याचार नै गरेछु। आज तिम्रो कारणले मेरो नयाँ जिन्दगी प्राप्त भएछ छोरी। आज माग, तिमी के माग्छौ, दिल खोलेर माग छोरी। आज तिमी मेरो जानै मागे पार म आफ्नो जान दिन तयार छु छोरी।
होइन बुवा, त्यस्तो नभन्नु न, यदि दिनुहुन्छ भने मलाई एउटा बाचा दिनुहोस्।
हुन्छ छोरी, भन तिम्रो बाचा के हो?
ए बुवा, हजुरले म माथि जे जस्तो व्यवहार गर्नुभयो नि त्यस्तो व्यवहार अब कुनै छोरीमाथि नगर्नुहोला, किनकि छोरी मान्छेहरूले पनि छोरा जस्तो काम गरेर देखाउन सक्छन्, पढे लेखेर ठुलो मान्छे बन्न सक्छन्। अनि बस छोरीहरूलाई एक मौका दिनुपर्छ बुवा। अनि छोरीहरूले पनि त धेरै काम गर्न सक्छन्, पढे लेखेर डक्टर बन्न सक्छन्, इन्जिनियर बन्न सक्छन्, पाइलट बन्न सक्छन्, बस तिनीहरूलाई एक मौका दिनुपर्छ बुवा।
हुन्छ छोरी, आजदेखि म तिमीलाई बाचा दिँदैछु कि समाजमा यस्तो घटना घटिरहेको छ भने म त्यसमाथि विरोध गर्दछु र तिनीहरूलाई सम्झाउँदैछु कि यस्तो काम नगर्नुहोस्, नारीमाथि यस्तो अत्याचार नगर्नुहोस्। छोरी पनि एउटा समाजको कण हुन्, तिनीहरूमाथि यस्तो अत्याचार गरेको राम्रो होइन। यदि त्यस्तो अत्याचार भइरहेको छ भने तिनीहरूलाई सम्झाउनुहोस्। छोरीलाई पनि एक मौका दिनुपर्छ, छोरी पनि केटाहरूभन्दा कम हुँदैनन्। यही भनी म तिमीलाई यो बाचा दिँदैछु।
ए ल ल हस् बुवा, अब घरतिर जाउँ।
ल हुन्छ।